दर्शकवृन्द, हामी अनलाइन पाना संवादमा छौँ र यो अनलाइन पाना संवादमा विभिन्न सञ्चार संस्थाहरू जोडिनु भएको छ। यति बेला हामीसँग संवाद गर्नको लागि उपस्थित हुनुहुन्छ सञ्चारकर्मी तथा कलाकार सविता भट्टराई। यहाँलाई स्वागत छ। तपाईँको चाहिँ नम्बर वान नम्बर वान भनेर धेरै कम्पिटिसन हुन्छ, जस्तो जयकिशन बस्नेतले हिरो नम्बर वान बनाउनु भयो होइन, तपाईँलाई चाहिँ विरोधी नम्बर वान भन्छन्, जस्तो विजय शाहीको कुरा चाहिँ भाग्य न्यौपानेले ल्याउँदै गर्दा तपाईँले विरोध गर्नुभएको थियो, तपाईँ विरोधी नम्बर वान नै हो?
हजुर। हेर्नुहोस्, अब यसलाई चाहिँ प्रश्न भइसक्यो कुरालाई किन गर्नु होइन। तर फर्स्टमा के भयो भने पत्रकारहरू तपाईँहरू यसरी सामाजिक कुराहरूमा बोलिरहँदाखेरि फर्स्टमा के सोधियो भने होइन, फर्स्टको कुरा गर्दैछु होइन, जब मैले त्यो विजय शाहीको बारेमा बोल्न सुरु गर्दाको अनि तपाईँलाई यो कुरा विश्वास लाग्यो कि लागेन म्याम भनेर सोध्न आउनुभएको थियो होइन, धेरै पत्रकारहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ यसरी त्यो 3 मिनटमा पल्टाउने, 1 घन्टा आधा घन्टा लाग्ने किताबलाई पल्टाउनै नसक्ने किताबलाई 3 मिनट, कसैको टाइटल 3 मिनट, कसैको के भाग्य न्यौपानेजीकोमा 15 मिनट, त्यतिमा सक्यो भनेपछि मलाई यस्तो कुरा चाहिँ विश्वास लागेन, यो चाहिँ हुनै नसक्ने कुरा हो है भन्दाखेरि यति नराम्रो कमेन्ट, यति नराम्रो कमेन्ट होइन। अब मैले फर्स्टमा के भनेको थिएँ भने मैले आफ्नो स्वतन्त्र विचार राखेको, मलाई यो कुरा चाहिँ विश्वासै लागेन, किनभने हामीले पनि पढेर लेखेर आएको व्यक्ति हो होइन। आज अनि धेरै कुरा गर्नुभयो, 21औं शताब्दीमा आएर पनि यस्तो कुरा विश्वास नगर्ने रे होइन। 21औं शताब्दी भनेर कुरा गरिरहनेहरूले होइन यसरी इन्टरनेसनलबाट पनि फेक भनेर आइसक्दाखेरि अब 21औं शताब्दीको कुरा गर्नेहरूले अहिले चाहिँ कहाँ जानुभयो त क्या? विजय शाहीले फर्मुला दिन्छ, अब त नेपाल त अरूको देश होइन, विजय शाहीको देश, मेमोरी किङ्ग बिजय शाहीको देश भनेर चिनिन्छ भनेर अफवाह फैलाउनेहरू अहिले चाहिँ कहाँ जानुभयो त? विजय शाही खोइ त कुन दुलामा लुक्यो? म त के भन्छु भने एउटा बच्चालाई युज गराएर यहाँ भाग्य न्यौपानेजीको ठुलो गल्ती छ क्या। म त्यही भएर विरोधी नम्बर 1 भएको चाहिँ भाग्य न्यौपानेजी, किनभने सबैजनाले भगवान मानिरहने, उहाँले भलै होला पहिला पहिला राम्रो काम गर्नु भएको थियो होला, दुखी पीडितलाई सहयोग गर्नु हामीले, अब त्यो भाग्य न्यौपानेको विरोधी नम्बर 1 भनेर त विरोधै गर्ने भइदियो त उहाँ अब पत्रकार, युट्युब पत्रकार बनेर आउनुभएको कहिलेदेखि, मैले बोल्न थालेको कहिलेदेखि, उहाँको पहिला पहिला पनि त विरोध गर्दै हिँड्थ्यो होला नि त, उहाँको विरोधी भइदियो भए। तर यहाँ त फ्रड निस्क्यो नि त, विजय शाहीको केसमा जब फ्रड निस्क्यो त्यो बेलादेखिको हो क्या यो कुरा चाहिँ।
भनेको चाहिँ तपाईँ आफूलाई स्वीकार गर्नुहुन्छ विरोधी नम्बर वान हो भनेर?
हजुर, यो कुरामा चाहिँ म त के भन्न चाहन्छु भने अझ हामीलाई यति अश्लील अहिले त धेरै प्रायजना प्राय व्यक्तिहरू भन्नुहुन्छ कि विजय शाही त फेक नै रहेछ भन्नुहुन्छ होइन, तर फेक रहेछ भन्नुहुन्छ होइन, हामीले त्यति बेला फेक हो भन्दा चाहिँ सहनै नसहने गरी होइन, अब एउटा नारी चेलीको अस्मिताले हनन हुने गरी कमेन्ट लेख्नेहरूले अहिले विजय शाहीको खोजी गर्नुहुन्न, केही गर्नुहुन्न, उहाँहरूलाई त त्यो वास्तै छैन, किनभने भाग्य न्यौपानेले ल्याएको केस भयो नि त, ऊ फ्रड निस्क्यो नि त। त्यो किताब जुन आयुर्वेदिक किताब उसले मैले भर्खरै बजारबाट किनेर ल्याएको, अब साइन्स म्याथ त विद्यार्थीले पढेको होला, यो आयुर्वेदिक त पढेको हुँदैन भनेर त्यसरी फ्रड, यो त बनावटी हो नि त, यो त देखाइएको कुरा हो नि त। अनि त्यो किताब त उसको घरमा रहेछ भनिरहँदाखेरि त्यो त पढेर दिएको पनि हुनसक्छ अरे। अब त्यहाँको किताब कसरी कालीकोट पुग्यो होइन, विभिन्न यावत कुराहरू, धेरै धेरै कुराहरू, अब नासा गइसक्यो भनेर प्रचार फैलाउने, पहिला त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यसरी फटट्ट पढेको भनेर प्रचार फैलाएको थियो भाग्य न्यौपानेको फर्स्ट भिडियोमा। अनि त्यसपछि होइन अब विरोध आउँदै गरेपछि champion book of world record भन्न थाल्यो। त्यसपछि अब चित्रबहादुरजीले नै दिनुभएको रहेछ त्यो ट्याग पनि होइन। अनि अन्नपूर्ण होटेलको नि अर्को कुरा गर्न चाहन्छु है, अन्नपूर्ण होटेलमा गरियो अरे, अन्नपूर्ण होटेलमा उसलाई राखेर champion book of world record दियो अरे, विभिन्न मान्छे आएको थियो। अनि पछि सोद्धाखेरि अन्नपूर्ण होटेलमा होइन त्यो नजिकैको क्याफेमा गरियो भनेपछि त कुन क्याफेमा, यो त झुट निस्केपछि पत्रकारहरू त पुग्छ नि, त्यो अन्नपूर्ण होटेलमा पनि पुग्छ नि त, गरेको हो कि होइन, यहाँ सम्मेलन गरेर बुक दिएको हो कि। त्यसपछि उहाँहरूले फेरि झुट बोल्नु, क्याफेमा गरेको, त्यो नजिकैको क्याफे भनेपछि त हजारौँ क्याफे हुन्छ, कुन क्याफेमा कुन क्याफेमा, यसरी झुक्क्याइरहँदा।
ल्याएर किन फ्रड गरियो? 21-22 वर्षको केटालाई युज गराएर करोडौँको खेल किन गरियो? त्यो चाहिँ मेरो प्रश्न चिन्ह हो क्या। भाग्य न्यौपानेजी नै यहाँ मेरो अगाडि आउनुभयो भने म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले त्यो किताबको विषयमा किन ढाँट्नुभयो, किन झुट कुरा गर्नुभयो? यदि उसकै घरमा थियो यो किताब, यसले पढ्यो भनेर सही सत्य हुनुहुन्थ्यो भने त्यसरी ल्याउनुहुन्थ्यो, या तपाईँले त्यति साह्रो बनावटी कुरा गर्नु हुँदैन थियो। नासा गयो, नासा गएको छैन, गइसक्यो भनेर पहिला इन्टरभ्यू लिने, त्यसपछि किताब पनि झुट निस्किने, अनि त्यसपछि मलाई थाहा छैन विजयलाई नै थाहा होला भनेर उहाँले त्यति एन्सर दिइरहँदाखेरि पनि यहाँका जनताहरूलाई त्यो विश्वासै लाग्दैन क्या। उहाँका अन्धा भक्ता भनौँ, उहाँहरूलाई त्यो कुराको मतलबै छैन। खोइ त विजय शाही, तपाईँहरूले एकचोटि प्रश्न गर्नुभयो भाग्य न्यौपानेलाई, खोइ त तपाईँले ल्याएको मान्छे विजय शाही, तपाईँले गर्दा हामीले विश्वास गरेका थियौँ, खोइ विजय शाही, विजय शाहीको फर्मुला खोइ, डेमो खोइ? अब त म के भन्न चाहन्छु भने भाग्य न्यौपानेलाई मान्ने धेरै भगवान मान्नेहरूले प्रश्न गर्नु पर्यो भाग्य न्यौपानेलाई, खोइ विजय शाही फर्मुला खोइ? म चाहिँ उहाँलाई त्यही सोध्न चाहन्छु कि तपाईँले किन फ्रड गर्नुभयो क्या? त्यो फ्रड पछि तपाईँको अर्को केस आयो, अर्को केसमा पनि तपाईँहरू जस्तालाई त फेरि होइन बच्चा भेटेको केसमा पनि के थियो भन्दा शङ्का लागेको थियो क्या। अब त्यो कार्टुनमा बच्चालाई यसरी चटक्क पारेर होइन एकदमै राम्रो ढङ्गले, अब हिजो अस्ति पनि त कहाँ झाडीमा बच्चा फ्यालिएको भेट्यो नि, त्यस्तो साल नाल सहितै बच्चालाई त्यो झोलामा प्लास्टिकमा पोको पारेर मार्न खोजेको जसरी फ्यालिन्छ नि त, फ्याल्दाखेरि अस्तिको हिजो हो कि अस्ति पनि त्यो केस एउटा निस्केको छ भनेपछि बच्चालाई त्यहाँ त बच्चालाई कार्टुनमा चटक्क पारेर राखेर तेल घसेर कसैले पनि बच्चा फ्याल्दैन क्या, फ्याल्ने भए जन्मेकै दिन फ्यालिदिन्छ क्या। त्यो 2-4 दिन अब कति दिनको बच्चा थियो, त्यसपछि त्यहाँ गएर केरकार के भयो भने तपाईँले पहिले फ्रड गरे जस्तो लागेको थियो, त्यो बच्चा त्यति दिनको पनि होइन जस्तो लागेको थियो, तपाईँले किन झुक्क्याउनु भयो भन्ने कि मिडियाहरूले पहिला नै अब कुनै कन्टेन्ट लिँदै हुनुहुन्छ भने त पहिला सबै सत्य तथ्य जानकारी लिएर लिनु पर्यो नि त। हावाको भरमा गर्ने 2-3 केस फ्रड आइसक्यो, तर मैले यो बच्चासँग नि सरकार भयो किनभने पुष्पाजीले नि माफी मागिसक्नुभयो, उहाँ पनि गलत हो, उहाँ पनि फ्रड हो, उहाँले पनि माफी मागिसक्नुभयो र अब उहाँहरूले पनि माफी माग्नु भएको छ। यो कुरा म त गर्न चाहन्न, तर म चाहिँ के भन्न चाहन्छु भने विजय शाहीलाई चाहिँ ल्याउनु पर्यो क्या। हामीले चाहिँ त्यत्रो गाली खाने, अब नेपालको नाम रोशन गर्ने व्यक्ति त इन्डियाको दलालसम्म भन्न भ्याउनु भयो होइन, तर खोइ त तपाईँको नेपालको नाम रोशन गर्ने, नेपाललाई विश्व सामु चिनाउने विजय शाही चाहिँ कहाँ जानुभयो त? विजय शाहीको देश नेपाल भनेर जो जो उफ्रिनुहुन्थ्यो होइन, अनि उहाँहरूको कमेन्ट हेर्नुपर्छ क्या। ल मैले विश्वास लागेन भने त के भयो, मेरो अभिव्यक्ति ठिक लागेन त तपाईँहरू डिसलाइक गर्नु सक्नुहुन्थ्यो या यस्तो होइन बहिनी भनेर राम्रोसँग भन्नुहुन्थ्यो त। म नि कसैको, तपाईँहरूको त दिदीबहिनी नेपाली चेली, तपाईँहरूको संस्कार त्यही हो त। यदि नेपाललाई शिक्षामा यो त शिक्षा प्रणाली नै चेन्ज गर्नेलाई तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ भने तपाईँको शैली त्यही हो त बोल्ने। एउटा दिदीबहिनीलाई सम्मान गर्न आउँदैन, मेरो देशका दिदीबहिनी हुन्, अब उसको धारणा, मेरो धारणा उहाँहरूलाई गलत लाग्यो होला, तर यसरी होइन बहिनी भनेर सकारात्मक कमेन्ट गर्न सक्नुहुन्थ्यो या डिसलाइक हान्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले सिधै एउटा नारीको मानै नराख्ने गरी, मान हानि हुने गरी त्यस्तो कमेन्ट लेख्नुभयो कि त्यो पछि त झन् होइन। अब त्यो हामीले सत्य बोलेका थियौँ, गलत बोलेको थिएन, गलत सही बोल्दा बोल्दै पनि यस्तो भएपछि त रिस उठ्छ नि, रिसको झोकमा। अनि अर्को कुरा के हो भन्दाखेरि भाग्य न्यौपानेजीले फेरि त्यसपछि किताबको कुरा आयो, किताबै फ्रड, उहाँले नयाँ किताब किनेको छु, अब आजै डेमो देखाएको भनेर ट्रेनिङमा गएको भिडियोमा त्यसरी फ्रड गर्नुहुन्छ भने उहाँलाई चाहिँ फ्रडको केस लाग्ने कि नलाग्ने? म चाहिँ यो भन्न चाहन्छु, उहाँले एउटा कन्टेन्ट बिकाउनलाई झुक्क्याउनु भयो, ढाँट्नु भयो, सारा नेपाली सबैले विश्वास गरिरहेको व्यक्तिले झुक्क्याउँछ भने उहाँलाई चाहिँ फ्रड केस नलाग्दो रहेछ। हामीले चाहिँ सत्य तथ्य बोल्दा हामीलाई चाहिँ विभिन्न गाली गलौज। म चाहिँ यही भन्न चाहन्छु।
तपाईँ जस्तो छ नि विभिन्न गाली गलोच पाउनुभयो, अहिले विजय शाही हराएपछि फेरि ल्याएर देखाउनु पर्यो, डेमो देखाउनु पर्यो भन्नुभयो।
हजुर हजुर हजुर,
विजय शाहीले त डेमो देखाउँछु पनि भनेको थियो नि, किन नदेखाएको होला?
हेर्नुहोस्, अब विजय शाहीले डेमो देखाउँछु भने देखाएको त छैन नि त। डेमो देखाउनलाई त पहिला सत्य हुनु पर्यो नि त। साँच्ची नै गर्न सक्ने मान्छेले त्यति साह्रो मिडियाबाजी पनि गर्नु जरुरी थिएन क्या। मिडियाबाजी गरेर प्रचार भएर यहाँ त के को खेला देखियो भने करोडौँ कमाउने। अब नेपालमा पनि हेर्नुहोस्, यस्तो युवा जन्मियो नेपालमा भन्ने प्लानिङ भाग्य न्यौपानेजीकै हो है, प्लानिङ होइन भन्नु भने किन उहाँले किताब त्यो होइन, किताब उसँग रहेछ त, उसँग भएको उसले कण्ठ गरेको किताब यहाँबाट किन्ने अनि ल्याएर देखाउने, अनि त्यो देखाएको पनि सही जस्तो लाग्दैन कि मलाई त।
विजय होइन भाग्य न्यौपाने, हजारौँ भाग्य न्यौपाने अझ अटाउँछन् नेपाली आकाशमा भनिरहँदाखेरि उहाँले विजय शाहीको कुरा चाहिँ किन गर्नु भएन? र भलै बच्चाको कुरा गर्नु भएन, तर उसले ल्याएको त्यो फ्रड केसको त कुरा हुन्छ नि, उसले त्यसरी बनावटी गरेर मिडियाबाजी गरेको छ भने त्यो कुरा त गर्न सक्नुहुन्थ्यो नि, तर उहाँ पनि दुधको धुलो चाहिँ हुनुहुँदो रहेछ। त्यही भएर विजय शाहीको कुरा नै गर्नु भएन।
भनेको मतलब चाहिँ अहिले जस्तो छ नि, एकपछि अर्को झुट हुनुमा चाहिँ कारण के लाग्छ?
हजुर हजुर, हेर्नुहोस्, अब नियत बस्ने पहिला त्यस्तो लाग्दैन थियो, तर अब जब विजय शाहीको केस फ्रड निस्क्यो नि तबदेखि यो कुरा उठेको हो क्या।
नियत नै हो त्यो।
त्यो कुरा यदि सही सत्य थियो भने हामीले आलोचना मात्र गरेका थियौँ, केही भनेको थिएनौँ। अब कसैलाई हामी त साधारण मान्छे, कसैलाई केही गर्न सक्ने भएन। धेरै लाखौँ करोडौँ 3 करोड जनता मध्ये धेरै प्राय जस्तो सपोर्ट गरिरहेको थियो होइन विजय शाहीलाई। त्यति गर्दा गर्दै उहाँहरूले देखाउन सक्नुहुन्थ्यो नि त, विरोध गर्नेहरूको मुख बन्द गरिदियो, विरोधीहरूलाई फर्मुला ल्याएर देखाउँ, डेमो देखाउँ भनेर देखाउनुहुन्थ्यो। यदि सही सत्य हुनुहुन्थ्यो भने भाग्य न्यौपानेजीले यहाँ अपडेट दिएर बस्न भ्याइदिन्थ्यो, तर उहाँले त्यो कुरा गर्दै गर्नु भएन, त्यो वास्तै गर्नु भएन, त्यो कन्टेन्टै फलो गर्नु भएन। किनभने उहाँले किताबकै सरासर झुट बोल्नु भएको छ, नासा गएको झुट बोल्नु भएको छ, यावत कुरा भाग्य न्यौपानेले झुट बोलिरहँदाखेरि उहाँलाई भगवान मान्नेहरूले चाहिँ के भन्नुहुन्छ? उहाँले जे गर्दा पनि हुन्छ। उहाँले ल्याएर, मैले त अस्ति पनि भनेको थिएँ, एउटा मूर्ति देखाएर यसमा 1 लाख हाल्नुहोस्, पर्सिको दिन 2 लाख भएर आउँछ भनेपछि तपाईँहरू त्यो पनि विश्वास गर्नुहुन्छ, त्यो पनि विश्वास गर्नुहुन्छ। तपाईँहरूले उहाँलाई भगवान मान्नुहुन्छ, आँखा चिम्लेर विश्वास कसैलाई पनि नगर्नुहोस्। त्यही भएर यो कुरा फ्रड निस्किरहँदाखेरि तपाईँहरूले पनि त प्रश्न सोध्ने दायित्व त थियो नि तपाईँहरू कमेन्ट गर्नेहरूलाई पनि, फलोवरहरूलाई पनि, भाग्य न्यौपानेको फलोवरहरूलाई पनि त्यो दायित्व थियो क्या, तपाईँले यस्तो भनिरहेको छ, तपाईँले ल्याएको केस हो, यो चाहिँ के हो त भाग्यजी भन्नु सक्नुहुन्थ्यो उहाँहरूले, तर त्यो कुरै गर्नुहुन्न। किनभने भाग्य न्यौपानेले त फ्रडै ल्याए पनि केही हुँदैन, उहाँ त भगवान हो, उहाँको मिलियन भ्युवर गइसक्यो, उहाँले युट्युबबाट पैसा कमाइसक्नु भयो, ट्रेनिङमा गएर अब केही पनि हुँदैन भनिरहँदा हाम्रो त इज्जत गयो नि त, हाम्रो त अस्मितामाथि ठेस पुग्यो नि त। त्यही हो क्या, रिसको झोक नै त्यही हो क्या। मलाई त अरू यो बच्चाको विषयमा पनि खासै उ छैन, किनभने ल झुक्के होला नि, बच्चाको त केसमा झुक्के होला नि, सबैजनालाई बच्चाको माया लाग्छ, बच्चाको केसमा झुक्के होला नि होइन, भलै झुक्के होला नि, तर यो विजय शाहीको केसमा किन यसरी बनावटी गरिएको? विजय शाहीको केसमा त बनाएको हो नि त, पुरै खेल खेलेको हो नि त युट्युबरहरूले।
यो जस्तो बच्चाको जस्तै ए विजय शाही फेक रहेछ, यस्तो भयो, अब तातो खबरलाई पनि झुक्यायो भनेर फेरि पनि अर्को चाहिँ उहाँको प्रस्तुति आउन पनि बेर छैन नि त होइन।
हेर्नुहोस्, तातो खबरलाई झुकाए। अब भाग्य न्यौपानेजीले भन्नुभयो भने उहाँले त्यसरी दोष लाउन मिल्ने ठाउँ नै छैन, किनभने उहाँले नै झुक्याउनु भएको छ दर्शकलाई। किन भन्नुभयो के त्यो संयोग हुन्छ? उसको घरमा उसले पहिल्यै कण्ठ गरिरहेको किताब उहाँले यहाँ किनेर ल्याउने भने त्यो सम्भव हुन्छ? त्यो होइन, त्यो चाहिँ 100% मिली महत्व हो। यहाँ उहाँको मिली महत्व थिएन भने यहाँ के भयो थाहा छ? चित्रबहादुरले दिएको इन्टरभ्यू पनि मैले हेरेको थिएँ होइन, जो गुरु भनिन्छ होइन, उल्टो मोटरसाइकल चलाउने, उसले के भन्यो भने विभिन्न युट्युबहरूलाई दियो भने त अब उनीहरूको विश्वास हुँदैन होइन, अरू युट्युबको त यहाँ विश्वास हुँदैन अरे होइन। भाग्य न्यौपानेजी भनेपछि उनीहरूले भाग्य न्यौपाने किनेका छन् क्या, यो गिरोह छ, किनेका छन्। र भाग्य न्यौपानेले नै एउटा मैले भनेपछि त सबैले पत्याउँछन्, म त भगवान हो भनेर उहाँले फाइदा उठाउनु भएको छ। हजारौँ करोडौँ नेपालीको फाइदा उठाएर उहाँले झुट बोल्नु भएको छ। झुटको पर्दाफास भइसक्दा पनि उहाँको त भगवानहरू छन्, भगवान मान्नेहरू छन्, अझै पनि आरती उतार्छन्। उहाँले त जति हजारौँ, उहाँलाई त 100 झुट पनि माफ छ जस्तो लाग्छ क्या। नेपालमा बोलेर केही काम छैन। त्यही भएर अलिकति अब किनभने उहाँ विजय शाहीको केसमा त पढे लेखेका विभिन्न व्यक्तिहरू कसैले पनि विश्वास लागेन, हामीलाई पनि पढ्न यति गाह्रो भएको थियो, विश्वास लागेन। मेमोरी किङ हुन सक्नुहुन्थ्यो, 70वटा अक्षर मात्र मेमोराइज गरेर म मेमोरी किङ भएँ भनेको भए सही थियो, तर कोठे च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको कोठे सर्टिफिकेट दिने अनि भ्रम चाहिँ पहिला त्यो बुकबाट होइन, त्यो बुक त्यसरी पढ्न सक्ने 15 मिनटमा 10 मिनटमा, एक अहिले पछि त 3 घन्टा 4 घन्टा, त्यसपछि के के हो, अहिले चाहिँ विजय शाही नै हरायो, गायब भइरहँदा पनि यहाँ कसैलाई केही छैन क्या। नेपालीलाई सिधै ठगेर मूर्ख बनाए। हामीले यदि आवाज नउठाउने थियौँ भने त यहाँ करोडौँको खेती हुन्थ्यो, करोडौँको खेती हुन्थ्यो होइन। अनि र त्यो विजय शाही कता भाग्थ्यो? अब भाग्य न्यौपानेको त्यसै ट्रेनिङमा भाग्य न्यौपाने त्यसै हो, त्यो हुन्थ्यो। हामीले आवाज उठाएको कारणले गर्दा विजय शाही चाहिँ भागेको छ क्या, त्यो चाहिँ सत्य हो। नभए विजय शाही अगाडि आउनु पर्यो, हाम्रो अगाडि आएर फर्मुला र डेमो देखाउनु पर्यो, भाग्य न्यौपानेले गर्नु पर्यो अपडेट, अरूले होइन, भाग्य न्यौपानेले फेरि अपडेट गराउनु पर्यो। अब उहाँको च्यानलमा मात्र होइन, जनताको अगाडि टुडी खेलमा राखेर जनताको किताबबाट डेमो देखाउन सक्यो भने बरु फर्मुला पनि चाहिँदैन, यदि डेमो देखाउन सक्यो भने हो। अनि अर्को कुरा, त्यो अनलाइन टिभी नेपाल भनेर म के भन्न चाहन्छु भने राजेश हमाल यसरी बसेको फोटो बच्चा भेटियो अनि यो विजय साईको केसमा बोलिरहँदा मिडिया बिच नै क्या अब यसलाई माथि उठाउने कि यसलाई तल गिराउने कि भन्ने होइन। अब हरिउदासी सरले बोलिरहँदाखेरि होइन अब त्यो बङ्गारा झार्छु भनेको कहाँ के भयो, त्यसपछि दुई चारवटा मिडिया चाहिँ हातै धोएर पछाडि लाए जस्तो क्या उहाँले यस्तो भन्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ होइन, अनेक नचाहिने नचाहिने व्यक्तिहरूलाई सोध्ने, त्यसपछि उसले दुईटा शब्द भन्छ, दुईटा कुरा गर्छ, अनि त्यसपछि फेरि अब हरिउदासीलाई ल्याएर सोध्ने क्या, अब तपाईँलाई यसले यस्तो भनेको छ बङ्गारा तपाईँको चाहिँ झार्छु भनेको छ, तपाईँ के भन्नुहुन्छ भने यहीँबाट खेतीपाती गरिरहने क्या, उनीहरू चाहिँ बिचौलिया जस्तो फाइदा उठाउने। यसरी झुटको खेती नगरौँ होइन, झुट कुरा नगरौँ क्या, यताको कुरा यता लाने, यताको कुरा यता ल्याउने, मान्छेलाई उक्साएर बोल्न बाध्य बनाउने पनि मिडिया होइन। तपाईँ किन आउनुहुन्छ, किन बोल्नुहुन्छ भन्छन् के धेरै मिडियाले होइन। अब आलोचित हुनुभएको छ, तपाईँले चाहिँ किन बोल्नु पर्यो होइन, क्यामेरा ल्याएर अगाडि ल्याएर तेर्साउँछन्, क्वेसन सोध्छन्, अनि लाटो हो र बोल्दै नबोल्नलाई सोध्ने म्याम हजुर बोलिदिनुहोस् भन्दै फोन गरी गरी बोलाउने, अनि उनीहरू नै ठुलो पल्टेर क्या पत्रकारहरू, यिनीहरू त पत्रकार पनि होइन कि युट्युबे हुन् यिनीहरू चाहिँ। अनि तपाईँ चाहिँ किन बोल्नुहुन्छ अरे क्या, पहिला चाहिँ क्यामेराको अगाडि राखेर बोल्न लाउने, क्वेसन सोध्ने, अनि किन बोल्नुहुन्छ, अनि बोल्दै नबोल्न त लाटो हो र नबोल्नलाई। यस्तो खेती चाहिँ झुटको खेती चाहिँ नगर्नुहोस् क्या, तपाईँहरू आफू राम्रो बने हामीलाई चाहिँ भिलेन बनाइदिने क्या। हामीले सत्य तथ्य कुरा गरेका हौँ, कसैको पक्ष कसैको विपक्ष, कोही राम्रो कोही नराम्रो हामीलाई मतलब भएन होइन। हामी पनि सामाजिक प्राणी हौँ होइन, हामीले चेतनशील हौँ, अर्को कुरा होइन चेतनशील हौँ होइन। त्यही भएर हामी चाहिँ झुट, हामी प्रष्ट वक्ता हो क्या, हामीलाई कसैको अब सपोर्ट लिएर अब कतापट्टि जनताको कमेन्ट ढल्क्याउँछ। अब त्यति बेला त विजय साईप्रति सबैले भगवान भनेका थिए नि त, हामी यदि त्यो विजय साईको नाम बेचेर भाइरल हुन्थ्यो भने त हामी त विजय साई भनेका यस्ता उस्ता भन्दा हामी उसकै पक्षमा जान्थ्यौँ होला नि त। तर हामीलाई अर्काको गाली खाएर विपरीत भएर आफ्नै होइन मान हानि हुने गरी गाली खान त हामीलाई रहर होइन नि। तर यहाँ झुटको खेती भएको भएर हामीले बोलिरहेका हौँ। अझै पनि म भन्छु कि भाग्य न्यौपाने यदि सही सत्य छन् भने अरू कुरा मलाई मतलब भएन, उहाँले राम्रो काम गरिरहनु भएको थियो त त्यसैमा लागेको भए हुन्थ्यो नि त। किन विजय साई जस्तो केस लिएर आएर फ्रड काम गर्नुभयो? विजय साई लिएर आएको फ्रड हो, तपाईँले चाहे हजारौंले भगवान भन्नु, तपाईँले पहिला गर्नुभएको थियो होला, हामीले त्यो विषयमा कुरै गरेका छैनौँ। तपाईँले किन ल्याएर बिरामीलाई उसले होइन ठोक्का दिएर, उसको त ट्रेनिङ नम्बर 1 मै पुगेको थियो होइन, उहाँले कसरी जसको पनि कुरा काट्नुहुन्छ बिच बिचमा होइन, जनता जान्न चाहन्छन् भने मन्त्री नेतादेखि लिएर कसैलाई पनि बोल्न दिनु हुँदैन। तर त्यो विजय साईको इन्टरभ्यू लिने बेला उहाँ सुनि मात्र रहनुभयो, ताली बजाउनु भयो, कङ्ग्रेचुलेसन भन्नुभयो, तर सत्यता त अर्कै रहेछ नि। उहाँले चाहिँ किन झुटको खेती गरे? नेसनल मिडियाले अझ उहाँको होम प्रोडक्सनको प्राइम टिभीलाई नेसनल मिडिया भनिरहनेहरूलाई चाहिँ उहाँले किन केही प्रश्न गर्नु भएन? किनभने यो त सवाल देश नेपालको कटेसमा थियो नि त, नेपाललाई विदेशी सामु नै हाम्रो नेपाललाई चिनाउँछु भनेर यसरी गइरहँदाखेरि होइन, यस्तो कुरा गरिरहेको छ, यसरी विश्वासै नलाग्ने कुरा गरिरहँदाखेरि त केही दुई चारवटा प्रश्न हुन्छ नि त, यस्तो होइन तै पनि झुट रहेछ, सबै मिलीमत गरेर खाने त होइन नि। जनताले विश्वास गरे भन्दैमा कृष्ण कँडेलले पनि उहाँको इन्द्रेणी कार्यक्रममा पनि किन लानुभयो? यो झुट रहेछ नि त। झुटको पर्दाफास गर्ने बेलामा भएपछि चाहिँ कसैले पनि क्या कृष्ण कँडेललाई त्यसै मानेका छैनन् रे, शिशिर भण्डारीलाई त्यसै मानेका छैनन्, अझ भाग्य न्यौपानेलाई त त्यसै मानेका छैनन् भनिरहनेहरूलाई चाहिँ म यो प्रश्न गर्छु क्या, किन भाग्य न्यौपानेजीले त्यत्रो ठुलो झुट बोल्दा पनि यो कुराको चाहिँ आवाजै उठाइँदैन? भाग्य न्यौपानेप्रति जनताको कमेन्ट राम्रो छ या जनता त्यही भाग्य न्यौपानेप्रति ऊ छन् भन्दैमा मिडिया कर्मीहरूले पनि झुट बोल्यो हो, रवि लामिछानेजी पनि त्यसकै सपोर्टमा लाग्ने हो त। विजय साईको कुरा पनि त ल्याउन सक्नुहुन्थ्यो नि त। विजय साईको कुरा त थाहा छ त, फेक भन्ने सबैलाई थाहा भइसक्यो होइन। यदि त्यो साँच्ची नै सत्य थियो भने त नेसनल मिडियाहरूमा पनि जान्थ्यो क्या। यहाँ अहिले प्रधानमन्त्रीले माला लाएर त्यो नेपाल टेलिभिजनको हेडलाइनमा आएर बसिदिनु हुँदैन थियो, कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा हुन्थ्यो, खोइ त त्यो भएन त। अनि मैले अर्को पत्रकारले सोध्नु भएको थियो 2-4 दिन अगाडि, त्यो त नेसनल टिभीले विश्वासै गरेका छैनन् त म्याडम कसरी हुन्छ भनेर त विश्वासै गरेका रहेछन्, हुँदै होइन रहेछ, फ्रड रहेछ भने तपाईँहरू किन झुटको खेती गर्नुहुन्छ क्या? सस्तो लोकप्रियताको लागि झुटको खेती नगरौँ। ट्रेनिङमा भिडियो जान्छ भनेर जे पाए त्यही झुट कन्टेन्ट ल्याएर होइन जनतालाई झुक्याउने काम नगरौँ। भलै जनता झुकेलान्, हामी चाहिँ झुकिँदैनौँ।
हामी पछिल्लो उसमा जाउँ, तपाईँ धेरै प्रेसरमा नै आइसक्नुभयो जस्तो लाग्यो होइन।
हजुर
जस्तो अहिलेको यो बच्चाको कुरामा छ नि, तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन, एउटा महिलाको घटना थियो, विदेशमा बलात्कृत भएर आएको महिलाको एउटा संवेदनालाई भोलि गएर उनी आफ्नो परिवारमा चाहिँ स्थापित गराउनको लागि होइन यो चाहिँ रचिएको थियो, यो मैले भन्न सक्ने अवस्था रहेन, उनीहरू टेक्निकल्ली गल्ती भयो भनेर पुष्पाजीले भन्नुभएको छ।
हजुर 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 हजुर
होइन, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब पुष्पाजीको कुरा पनि अब त कतिपय विश्वास गर्ने कति नगर्ने। अब उहाँले होइन अब त्यही थियो भने पनि त्यस्तो बाल गृह चलाउने महिलाले होइन यसरी साँच्ची नै ल विदेशबाट आएको महिला होइन त्यो बच्चाको विषय, बच्चा जन्माइन अब अवैधानिक हुन्छ हाम्रो नेपाली समाजमा, त्यो कुरा ठिक हो। तर उहाँले आश्रय दिनुभयो, के भन्नुभयो भने मेरो छोरा मात्र छ छोरी छैन, त्यही भएर छोरीको रूपमा पाल्न भन्नुभएको थियो नि त होइन। तर त्यो भनिरहेको व्यक्तिले किन मिडियाबाजी गरेको त, पैसा किन कमाउनु खोजेको त? छोरी भनेपछि त आफ्नो छोराछोरी देखाएर मिडियामा पैसा कमाउने हो त, उहाँले त छोरीको रूपमा लगेको भनिरहनु भएको छ नि त होइन। छोरी भने मेरो छोरी छैन, एउटा महिलाको इज्जत बाँचोस् भनेर मैले यसो गरेँ भेट्यो भनेर पैसा, अनि उहाँले किन पैसा उठाउनु भयो? त्यो फ्रड निस्किसक्यो होइन, त्यसमा त अब छानबिन भइसक्यो, उहाँले माफी पनि मागिसक्नु भयो होइन। यो कुरा नगर्नु। अनि मिडियाहरू हतार हतार गएर होइन अब खिचेर अब पैसा कमाउनु थाल्नुभयो भनौँ न, अब पैसा माग्न थाल्नुभयो। अब धेरै एक दिन अगाडि पुष्पाजी देवी बन्नुभएको थियो, एक दिन पछाडि राक्षसी पनि मिडियाबाटै बन्नुभयो होइन। अब उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभएको थियो, पहिला पहिलाका दिनहरू गर्नुभएको थियो होला, समाजसेवा गर्नुभएको थियो, विभिन्न काम गर्नुभएको थियो, सबै ओझेलमा पऱ्यो। तर उहाँको त्यो ठुलो झुटको कारणले हो त्यो चाहिँ, किनभने उहाँले यदि त्यो उद्धारै गर्नु थियो त उहाँले यो मिडियाबाजी गर्नुको जरुरी चाहिँ के थियो त क्या? बच्चा ल्याएर त्यसरी कार्टुनमा देखाएर मिडियाबाजी गरेर पैसा उठाउनु त उहाँको गल्ती हो, गल्तीबाट उहाँले सजाय पनि पाउनु भएको छ र होइन। अब मिडियाकर्मीहरूले पनि माफी मागिसके, उहाँले पनि माफी मागिसक्नुभयो। अब यो कुरा गरेर फाइदा पनि छ जस्तो लाग्दैन, किनभने अब यो त पक्रिसक्यो, झुट पक्रेपछि अब कति यो कुरा भयो।
जस्तो शिशिर भण्डारीजीले चाहिँ के भन्नुभएको छ भने अब ती बच्चाहरू फर्काउने हो भने म पनि सहयोग गर्छु होइन भनेर बोल्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर
अब पहिला चाहिँ देवत्वकरण पनि उहाँहरूले नै गर्नुभयो होइन, दानव पनि उहाँले नै बनाउनु भयो, अहिले फेरि अर्को देवत्वकरण हामी गर्न तयार छौँ भन्दा कस्तो लाग्छ?
हजुर हजुर हजुर। अब उहाँहरूको कुरा त के गर्नु होइन, उहाँहरूको कुरा गरेँ कि उहाँहरू दुईजना त भगवान् हुन् होइन। अब उहाँहरूको विषयमा चाहिँ के कुरा गरौँ र जस्तो लाग्छ है, किनभने उहाँहरूले नै पहिला पैसा लगेर दिनुभयो, पछि पछि पैसा फिर्ता माग्नुभयो होइन। अब उहाँहरूलाई त सबैले भगवान् मानिरहेका छन्, भगवान्हरूले त जे गर्दा नि सही हुन्छ यो कुरा। अब उहाँले सहयोग गर्नुभयो भने उहाँको खुसी होइन। यो विषयमा चाहिँ म कुरा गर्न चाहन्न। म चाहिँ सबभन्दा ठुलो कुरा के गर्न चाहन्छु भने हामी कसैको दुश्मन होइन, तर भाग्य न्यौपाने म त शिशिर भण्डारीलाई केही पनि भन्न चाहन्न, किनभने उहाँले जेसुकै गर्नुहोस् उहाँसँग म त सरोकारै भएन क्या। अब ल्याएर दिनुहुन्छ भने पनि उहाँलाई हल्ला भगवान् मान्छन् होइन। अब हामीले किन दिनुभयो किन दिनु पर्यो भन्न पनि भएन होइन। यहाँ दुवै पक्षबाट गल्ती भएको छ, दुवै पक्षले माफी मागेका छन्। अब उहाँहरू जेसुकै गर्नुहोस् क्या, यो बच्चाको केसमा मतलब भएन। तर भाग्य न्यौपाने यदि सही सत्य हो भने विजय शाहीलाई ल्याउनु पर्यो। म चाहिँ भाग्य न्यौपानेतिर नै केन्द्रित हुन्छु कि
तपाईँको चाहिँ एउटै कुरा भनेको विजय शाही ल्याउनु पर्यो, त्यस पछाडि
एउटै कुरा। हजुर हजुर, किनभने हामी यति साह्रो भिलेन त थिएनौँ नि त होइन। यति पहिला पहिला एकदमै राम्रो काम गरिरहेको होइन, एकदमै वाह वाह तपाईँ जस्तो कोही छैन सिस्टर, तपाईँले यति यति महिलाको यसरी चिरफार गर्नुभयो, तपाईँले रुकुम काण्ड यसरी उ गर्नुभयो, हामीलाई सहयोग पुग्यो, हामीलाई टेवा पुग्यो तपाईँहरूले बोलिदिएको कारणले भनेर हजारौँ लाखौँ फ्यानहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले हामीलाई गलत सोध्नुभयो क्या, विजय शाहीको केसमा त किन बोलेको यसरी। फेरि जनताहरूको के राय हुँदो रहेछ भने होइन, राम्रो कमेन्ट आउन्जेल चाहिँ यो मान्छे एकदमै ठिक एकदमै राम्रो होइन। अब आफ्नो अलिकति सोचाइ राखेर एक दुईजनाले नराम्रो कमेन्ट गरेपछि यो चाहिँ बेठिक रहेछ है, नराम्रो रहेछ। यहाँ त के हुन्छ भने होइन, हाम्रो नेपालीहरूमा चाहिँ के हुन्छ भने होइन, नेताको भाषण सुन्छन् सुन्छन् होइन, एउटाले ताली बजाए भने सबैले बजाउँछन् के, त्यो थाहा नै हुँदैन के भनेर, अब के भनेर ताली बजाएको, किन ताली बजाएको थाहा हुँदैन। यहाँ चाहिँ के हुँदो रहेछ हाम्रो युट्युबको केसमा भने एउटाले कमेन्ट नराम्रो गर्यो भने मुनि सबैले नराम्रो गर्ने, एउटाले राम्रो गरेको छ भने आफ्नो धारणाले होइन के त्यो नराम्रै गर्नुपर्ने रहेछ भनेर, अनि एउटाले फलो गर्यो भने भेडा जस्तो भएर अरू पनि त्यही पछि लाग्ने क्या, हुलमा त्यही हुलमा दौडिने क्या। हामी चाहिँ त्यो मध्येका परेनौँ होइन। त्यही भएर अब हामीले चाहिँ विरोध गऱ्यौँ। अनि अब उहाँले पुष्टि गर्नलाई, प्रमाण गर्नलाई, अब हामीले प्रमाण देखाउने होइन कि विजय शाही यस्तो फ्रड उस्तो फ्रड भनेर हामीले फेक हो भनेर देखाइरहनु पर्दैन क्या, किनभने यत्रो धेरै प्रमाण भइसकेपछि हामीलाई देखाउनु पर्छ जस्तो जरुरी लागेन होइन। तर उहाँहरूले चाहिँ विजय शाही सही हो, विजय शाहीसँग फर्मुला छ, विजय शाही मेमोरी किङ हो भनेर चाहिँ उहाँहरूले चाहिँ अब प्रमाणित गर्नुपर्छ क्या 3 करोड जनताको अगाडि, त्यस्तो चाहिँ लाग्छ मलाई।
समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।